गएर बस्नु होला। आज एकदमै खुसी लाग्यो। यो खुसीको आँसु पनि हो, यहाँहरूसँग साट्न पाइयो। क्षमा चाहन्छु, अलिकति भावुक हुने, छिट्टै रुने मान्छे पनि हो म, यहाँहरूलाई थाहा छ। मेरो आमाले हामी छोराछोरीको लागि गरेको त्याग, हुन त सबै आमाले सबै छोराछोरीको लागि उत्तिकै त्याग गर्नुहुन्छ, तर पनि आज म यति धेरै दर्शकको अगाडि उभिएर यसरी बोल्ने मौका सायद मेरो गाउँले छिमेकी कसैले पनि कल्पना गर्नुहुने थिएन। मेरो आमाको एकदमै ठुलो त्याग र तपस्याले गर्दा आज म यहाँहरूको माझमा आफूलाई लोकदोहोरी गायिका भनेर चिनाउने अवसर पाएको छु। त्यस कारणले पनि म मेरो आमाप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र मेरो आन्टीहरू पनि आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब म धेरै बोल्दिनँ। तपाईँहरूलाई खल्लो महसुस पनि भयो होला, तर त्यस्तो नमान्नु होला। म यहाँहरूको दुःख सुखको एकदमै सहयात्री पनि हुँ र म लाइभ दोहोरीबाटै चिनिएको गायिका भएको हुनाले मेरो गुरुहरू हुनुहुन्छ जसले मलाई गीतको ग थाहा थिएन त्यतिखेर मलाई हार्मोनियममा बसेर स्केल चिन्न सिकाउनुहुन्थ्यो। आदरणीय दाई मेरो गुरु हुनुहुन्छ बच्चु कैलाश दाई, यहाँलाई एकदम धेरै नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बाँसुरीका सुरहरू चिन्न सिकाउने याम्बी दाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अङ्कल हुनुहुन्छ सारङ्गीमा, यहाँको घरमा मैले धेरै।